हेर्दा 16 वार्षिक लक्ष्य 1618 थियो। अब त्यसमा फर्सट भएको थियो 892 फर्सट भएको थियो। अनि लक्ष्यभन्दा कमै भएको छ, 2114 चाहिँ जम्मा लगत भएको थियो। अब त्यसै 78-79मा चाहिँ जम्मा लगत 2937 भएको छ। त्यसमा 1382 छिनिएको छ, 1555 बाँकी रहेको थियो। त्यतिखेर चाहिँ 47.05% छिनिएको थियो। अब 79-80को हेर्ने हो भने 79-80मा चाहिँ जम्मा लगत 3452 देखियो। अब त्यसमा 2314 छिनियो। त्यतिखेर चाहिँ 67.303% छिनिएको रहेछ। 1228 हाम्रो जिम्मेवारी सरेको थियो। अब 80-81को हेर्ने हो भने त्यसमा जम्मा लगत 3295 भएको थियो। यो पोहोरको 3295 लगत 1938 टोटल छिनिएको, 58.82 छिनिएको थियो। 1357 चाहिँ जिम्मेवारी सरेको थियो।
यो वार्षिक हामीले
वार्षिक 5 वर्षको वार्षिक लक्ष्य वार्षिक लक्ष्य हो लक्ष्य।
वार्षिक।
अनि त्यसपछि हाम्रो प्रगति यो 5 वर्षको चाहिँ हो। अब यसपालिको यो पुस मसान्तसम्म अबको अवधि हेर्दा अब 1357 जिम्मेवारी सरेर आएको छ। त्यसमा अहिलेसम्म 1028 नयाँ दर्ता भइसक्यो। दुईवटा गरेर कुल 2385 भएको छ। त्यसमा 811 पुस मसान्तसम्म फैसला भएको छ। अब हामीले अहिले बाँकी रहेको चाहिँ 1564 छ हामीले छिन्नुपर्ने। अब यो अहिले हामीले 821 छिन्यौँ। अब पुर्याउनु पर्ने चाहिँ हाम्रो लक्ष्य चाहिँ 2320 छ। अब यो 6 महिनामा 3 वर्षमा योभन्दा अगाडि कस्तो कस्तो भएको रहेछ भन्ने सिनारियो यहाँ पेस गरेको छ हामीले। अब 79-80को 3 वर्षको पिरियडमा अब 6 महिनामा यही पुस मसान्तसम्ममा कसरी छिनेको रहेछ भनेर यसो यो हामीले खाका तयार गरेको हो यो। अब त्यतिखेर चाहिँ अब 79-80मा अब 8 नयाँ टोटल चाहिँ 2437 भएको रहेछ। छिनेको रहेछ 6 महिनामा छिन्दा चाहिँ त्यतिखेर 733 छिनेको रहेछ। अनि प्रतिशतमा चाहिँ 30.08 छिनेको रहेछ त्यतिखेर। अब 80-81 भनेको पोहोर, अब पोहोर छिनिएको जम्मा लगत 2163 भएको रहेछ पुस मसान्तसम्म। त्यसमा 766 चाहिँ छिनिएको रहेछ। अनि 35.41% हुँदो रहेछ त्यो चाहिँ। अब यसपालिको तुलना गर्ने हो भने अब 1357 जिम्मेवारी सर्यो, 1028 पऱ्यो। जम्मा टोटल अहिलेसम्मको लगत 2385मा 821 छिनेको छ। अब 34.42 छ। अब यसरी रेसियो हेर्दा हामी त्यति आत्तिनुपर्ने अवस्थामा छैन। अलिकति लक्ष्य नपुगेको पनि हामी अब 79-80भन्दा माथि छौँ, पोहोरभन्दा चाहिँ अलिकति थोरै तल छौँ। तर अब हामीले लक्ष्य भेटाउने हामी उद्देश्यले हामी अगाडि बढेका छौँ। अब मान्यज्यूहरूको चाहिँ यस्तो देखियो, उहाँहरूको यो व्यक्तिगत फर्सट हो। मातृका श्रीमानको लक्ष्य रहेछ 300 भन्छ। अनि त्यसपछि विशेष मार्गलाई 18 महिनाभित्र छिन्नुपर्छ भन्ने व्यवस्था गरेको छ। त्यो मार्ग नाघेपछि त्यसलाई हामी अभियान गरेर राख्छौँ, त्यसलाई हामी अभियान भन्छौँ। अनि अर्को बालबालिका मुद्दा छुट्टै हुन्छ, बालबालिका छुट्टै हुन्छ। अब बालबालिका अदालत आइसकेपछि त्यहाँ जाला, नभए अहिले हामीसँग बालबालिकाको छुट्टै छ। सरल र बालबालिका एउटा गरेर चाहिँ हाम्रो तिनवटा फाँट छ। मुद्दा अनुसारको अहिले फाँट निर्धारण भएको छ साउन 1 गतेदेखि र स्वचालित पेशी व्यवस्था पनि साउन 1 गतेदेखि लागू भएको हो। अब हामीले निर्धारण गर्दा कसरी गरेको थियौँ भने अब सरल मार्ग कति हुनेछ अब यो वर्षभरिमा, त्यसपछि सामान्य मार्ग कति दर्ता हुनेछ, विशेष मार्ग कति दर्ता हुनेछ भनेर हामीले अनुमान गरेको थियौँ। जिम्मेवारी सरेको प्लस अनुमान। अब सरल मार्गमा चाहिँ टोटल कुल 2026 दर्ता हुनेछ भनेर अनुमान गरेको थियौँ। सामान्य मार्गमा 1121, त्यसपछि विशेष मार्गमा 302। मार्गसम्म नपर्ने भनेको जुन असार अन्तिमसम्ममा चाहिँ 18 महिना नाघिसकेको जुन मार्गमा परेन, अघि भनेको थिएँ मैले अभियान गरेर राखेको छ भनेको थिएँ, त्यही 84 थान थिए। अब रिटहरू 36 गरेर हामीले चाहिँ 3569 यो वर्षमा दर्ता जम्मा जिम्मेवारी सरेका र नयाँ दर्ता हुने गरेर 3569 हुन्छ भन्ने अनुमान गरेका थियौँ। अब हामीले यो वार्षिक फर्चौट लक्ष्य पनि निर्धारण गरेका थियौँ। अब लक्ष्य चाहिँ हामीले सामान्य, अब सामान्यमा कति भन्दा 1216 फर्चौट हुन्छ भन्ने अनुमान गरेका थियौँ, गरेका छौँ। सामान्य मार्गमा 730, विशेष मार्गको 267, रिटमा 23 गरेर जम्मा 2236 भयो। अनि डिसिएम पूर्व भनेको चाहिँ अब यो 84 भनेको जुन 12, 6, 12, 18 सामान्य, सरल, सामान्य र विशेषभन्दा बाहिरका 84 थान थियो, त्यो सहित गएर 2320। अब यति चाहिँ हामी छिन्छौँ भनेका थियौँ हामीले। 2320 हाम्रो लक्ष्य छ। यो वर्षभरि हामीले छिन्नुपर्ने लक्ष्य चाहिँ 2320 हो। अब अवधिगत कसरी सरेका थिए भन्दा अब हाम्रो जिम्मेवारी सरेको जम्मा 1357 सरेका थियो। त्यसमा अब 6 महिनाभित्रको 790 सरेको थियो, 6 महिनादेखि 1 वर्षभित्रको 258 सरेको थियो, 1 वर्षदेखि 18 महिनाभित्रको 185 सरेको थियो, 18 महिनादेखि 2 वर्षभित्रको 59, 2 वर्ष नआएका 25 गरेर 1357 हाम्रो चाहिँ जिम्मेवारी सरेका थिए। अब पुससम्मको अवधि हिसाब गर्दा अब अहिले हाम्रो कति दर्ता भयो अनि त्यसपछि कति फर्चौट भयो, यो दुइटैको हामीले राखेका छौँ यहाँ। अब जिम्मेवारी 1357 सरेको थियो, त्यसमा 1028 अहिलेसम्म पुस यो माघको जोडिएको छैन, यसमा पुससम्मको मात्रै हो। पुससम्म हाम्रो 1028 दर्ता भइसक्यो। गर्दा हाम्रो लगत चाहिँ टोटल 2385 भयो, त्यसमा 821 फैसला भएको छ। अब बाँकी अहिले चाहिँ हामीसँग 2364 यो पुस मसान्त छ, पुस मसान्तभित्रको अहिले अलिक बढिसकेको छ, यो बाँकी रह्यो यो पुस मसान्तसम्मको अर्धवार्षिक।
1564 बाँकी रह्यो। चालुमा पर्ने।
अब यो फर्चौटको अवधिको चाहिँ कसरी छिनिएको छ भन्दा 6 महिनाभित्रको चाहिँ 260 छिनिएको छ, 6 महिनादेखि 1 वर्षभित्रको 269 छिनियो, 99 छिनियो, अनि 18 महिनाभित्रको 120 छिनिएको छ, 2 वर्षभित्रको 84 छिनिएको छ, 2 वर्ष आएका 58 छिनियो। टोटल गरेर अघि नै आँकडा आइसकेको छ त्यो 821, 821को अवधिगत विवरण चाहिँ यस प्रकार रहेको छ यो। अब 18 महिना नआएका मुद्दाहरूको फर्चौट के छ भन्दा अघि नै आइसकेको छ। डिसिएम पूर्व भने पनि या अभियान अन्तर्गत भने पनि हामीसँग जम्मा 84 थान मुद्दाहरू सरेका थिए जिम्मेवारी। त्यसमा अहिलेसम्म हामीले 63 छिनेका छौँ, 21 बाँकी छ। तर यो 21बाट पनि अहिले घटिसकेको छ। हाम्रो अहिले 19-18वटा बाँकी छ। यतिखेरको अवस्थामा 18-19वटा मात्रै बाँकी रहेको छ। अब 18 महिना नाग्ने असारसम्म कति नाग्छ भन्ने यो हामीले अनुमान गरेका छौँ। ए होइन, त्यो यो रेकर्डले देखाएको छ, 18 महिना नाग्ने रेकर्डले देखाएको छ। जिम्मेवारी सरेको 311 थियो, अनि यो असारसम्म नाग्ने चाहिँ 568 भएको थियो। यसमा पुस मसान्तसम्म 273 छिनिसकेको छ। अब बाँकी असारसम्म चाहिँ 295ले 295 नाग्छ, जुन चाहिँ हामीले अनिवार्य छिनिसक्नुपर्ने छ। यो हामीले छिनी यसलाई जिरो बनाउने हामीले लक्ष्य लिएका छौँ। अब 5 वर्षको तुलना हेर्दा अब हाम्रो मुद्दा कसरी परेको छ भनेर हामीले तुलनात्मक अध्ययन गरेका छौँ। अब यसो हेर्दा यो रेसियो बढ्दै बढ्दै गएको छ। प्रत्येक साल मुद्दा।